आबुधाबी, दुबई लगायत युएईका विभिन्न औद्योगिक क्षेत्रमा बस्ने मान्छेहरू, स्पेसली समुद्रको सीमा नजिक बस्ने मान्छेहरू, यतातिर इरानको सीमा नजिक बस्ने मान्छेहरू एकदमै सावधान र सतर्क रहनुहोला। युएई गभर्मेन्टले दिएको निर्देशन र सूचनाहरूको एकदमै राम्ररी पालना गर्नुहोला। इरानको युद्ध अब क्लाइमेक्समा पुग्ने जस्तो देखिन्छ। हिजो गल्फका देशहरूमा एउटा अचम्म लाग्दो दृश्य देखियो। अमेरिकी सेनाका C-17 globe master जहाजहरू, जसलाई कार्गो जहाज भन्ने गरिन्छ, जसमा ट्याङ्कहरू, हेलिकप्टरहरू ढुवानी गर्ने गरिन्छ र त्यसमा सेनालाई पनि ढुवानी गरिन्छ, धेरै सेनाहरू अटाउँछन् त्यसमा। ती जहाजहरू यता गल्फका देशहरूबाट उडेर युरोपतिर गए। यस्तै दृश्य देखिएको थियो जतिखेर इरानमा पहिलोपटक आक्रमण भएको थियो, त्यतिखेर पनि यस्तै जहाजहरू गल्फका देशहरूबाट उडेर उता युरोपतिर या अमेरिकातिर गएका थिए। हिजो ठ्याक्कै त्यही दृश्य देखिएको छ। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सोसियल मिडिया पोस्टमा विभिन्न गम्भीर किसिमका कुराहरू लेखेका छन्। हिजो 5-6 वटा पोस्ट उनले लगातार गरे र यो पटकका पोस्टहरू इग्नोर गर्ने किसिमका छैनन्। पहिले पहिले उनका पोस्टहरूलाई हावा भनिन्थ्यो, जोक जस्तो लाग्थ्यो, तर अहिलेको सिचुएसन बदलेको छ र यी पोस्टहरूलाई गम्भीर रूपमा लिनुपर्ने हुन्छ। सबभन्दा पहिलो पोस्टमा उनी इरानलाई चेतावनी दिँदै के भन्छन् भनेदेखि टाइम is ticking, समय सकिँदैछ, सहमतिमा आऊ नत्र ध्वस्त हुन रेडी हौ भनेर पहिलो पोस्टमा लेख्छन्। दोस्रो पोस्टमा उनी एउटा बटन थिच्दैछन् र माथि स्पेस फोर्स लेखिएको छ, मिसाइलहरू उडेको, फाइटर जेटहरू उडेको देखिन्छ र उनी आफै एउटा बटन थिच्दैछन्, त्यो अर्को पोस्ट छ। उनले गरेको तेस्रो पोस्टमा इरानलाई अमेरिकाको झन्डाले छोपेको छ र इरानमा चारैतिरबाट केही एरोहरू आएको देखिन्छ। र चौथो पोस्टमा इरानकै जस्तो एउटा ठाउँ देखिन्छ, डाँडा काँडाहरू जो मरुभूमि छ त्यस्तो देखिन्छ र एउटा एलियनलाई हतगडी लगाएर ट्रम्प आफै र अन्य मान्छेहरू पनि जाँदै जस्तो देखिन्छ त्यो। र अन्तिम पोस्ट एकदमै गम्भीर किसिमको छ, त्यसमा उनी एउटा चार्ट, बार चार्ट राख्छन् र जसमा विभिन्न समयमा भएका युद्धहरू कति समयसम्म चलेका थिए भनेर देखिन्छ। र यसको अन्तिममा यहाँ म तल देखाउँदैछु, इरान युद्ध भनेर लेखिएको छ र त्यसमा 6 हप्ता भन्ने लेखिएको छ। अर्को महत्त्वपूर्ण कुरा के भयो भनेदेखि हिजो युएईमाथि ड्रोन आक्रमण भयो। 3वटा ड्रोनले आक्रमण गरे, दुईवटा ड्रोनलाई युएईका सेनाहरू ध्वस्त गर्न सफल भयो। एउटा ड्रोन युएईको एउटा पावर प्लान्ट छ, न्युक्लियर पावर प्लान्ट हो, त्यसको बाहिरी पेरिमिटरमा लाग्न सफल भयो। त्योमा भित्र लागेको भए हिजो अर्कै हुन्थ्यो सिचुएसन, युएईमा के हुन्थ्यो त्यो अहिले कल्पना गर्न सकिँदैन। तर त्यो ड्रोन बाहिरै खस्यो, एउटा जेनेरेटरमा आगो लाग्यो, केही समयका लागि पावर प्लान्ट बन्द भयो, तर त्यो अहिले सुचारू छ। र अचम्म लाग्दो कुरा के छ भनेदेखि यी ड्रोनहरू इरानबाट आएका थिएनन्, वेस्टर्न ठाउँबाट आएका थिए भन्छ, पश्चिमतिरबाट आएका थिए। कहाँबाट आएका थिए भन्ने कुरो अहिलेसम्म कसैले खुलेर भनेका छैनन्। र अन्तिम र महत्त्वपूर्ण एउटा कुरा के हो भने इजरायलमाथि मसरुम क्लाउड देखियो। मसरुम क्लाउड भनेको कुनै पनि देशमा यदि कुनै पनि ठाउँमा परमाणु हतियारको प्रयोग हुन्छ भने त्यहाँबाट उठ्ने जुन धुवाँ हुन्छ त्यो मसरुम जस्तो अथवा च्याउ जस्तो देखिन्छ। त्यस्तै भयो इजरायलमा 2 दिन पहिले। त्यसैले आजको भिडियोमा यी सम्पूर्ण घटनाक्रमहरूले केतर्फ सङ्केत गर्छ भन्ने बुझ्ने प्रयास गरौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण भइसकेपछि फक्स न्युजमा उनले एउटा अन्तर्वार्ता दिए। त्यसमा एउटा महत्त्वपूर्ण कुरा के भने भनेदेखि ताइवानले स्वतन्त्र हुन खोज्नु हुँदैन। ताइवानले स्वतन्त्र हुन खोज्यो भनेदेखि चीन र ताइवानको युद्ध हुन सक्छ, लाखौँ मान्छेहरू मारिन सक्छन्। त्यसैले ताइवानले आफू स्वतन्त्र हुन्छु, म अलगै देश हुन्छु भनेर भन्नु हुँदैन भनेर भने। योभन्दा पहिले अमेरिकाको स्टान्स बेग्लै हो ताइवानको बारेमा। ताइवानलाई अमेरिका हतियार बेच्न तयार भएको थियो। ताइवानलाई हतियार किन चाहियो? ताइवानको कुन देशसँग शत्रुता छ? ताइवानको अरू कसैसँग लडाइँ छैन। ताइवानलाई हतियार चाइनासँग लड्नका लागि चाहियो र अमेरिकाले पनि ताइवानलाई उचाल्ने गर्थ्यो चीनलाई काउन्टर दिनका लागि र हतियार बेच्ने भनेको थियो। आज आएर डोनाल्ड ट्रम्प हतियार पनि नबेच्ने र ताइवानलाई स्वतन्त्र हुनु हुँदैन भनेर सुझाव दिँदैछन् आफै चीनको भ्रमणपछि आइसकेपछि। यो आउनुको एउटा प्रमुख कारण के हो भनेदेखि चाइना र अमेरिकाको बिचमा गोप्य वार्ता भयो भन्ने अस्ति कुरा आएको थियो र त्यसमा इरानसँग सम्बन्धित कुराहरू पनि आएको थियो भन्ने कुरा आएको छ। यो इरानले नै पुष्टि गरेको। इरानका प्रधानमन्त्रीले आफ्नो सोसियल मिडिया पोस्टमा हामीले गोप्य वार्ताको बारेमा सुनेका छौँ, त्यो हामीलाई मान्ने हुँदैन, इरानको बारेमा जसले जहाँसुकै गोप्य वार्ता गरे पनि जेसुकै गरे पनि केही फरक पर्दैन भनेर उनले चेतावनी दिएका थिए। त्यसैले गर्दा पनि अमेरिका र चीनका बिचमा इरानसँग सम्बन्धित कुराहरू भएको पुष्टि गर्छ। र त्यसमा एउटा अर्को कुरा डोनाल्ड ट्रम्पले के भनेका थिए भनेदेखि चीनले इरानलाई हतियार नदिने बाचा गरेको छ मसँग, चीनले इरानलाई सहयोग नगर्ने, हतियार नदिने र यो स्ट्रेट अफ हर्मुज खोल्नमा चीनले मद्दत गर्ने भन्ने मसँग सहमति भएको छ भनेर डोनाल्ड ट्रम्पले भनेका थिए। र यो सहमति भएको हुनसक्छ। जुन हिसाबले डोनाल्ड ट्रम्पले ताइवानका बारेमा कुरा गर्दैछन् अहिले, यो लेनदेनको कुरा त्यहाँ भएको हुनसक्छ। यी ठुल्ठुला देशहरू यही गर्ने हो। अमेरिका र रसियाको पनि यही भएको। अहिले युक्रेनमा रसियाले हानेको हानै छ, अमेरिका चुइक्क बोल्दैन। अमेरिकाले हतियार दिन बन्द गरिसक्यो, पैसा दिन बन्द गरिसक्यो, युक्रेनलाई छोडिदिइसक्यो। रसिया र अमेरिकाको बिचमा मौन सहमति यही हो कि इरानमा हान्दा रसिया केही नगर्ने, युक्रेनमा हान्दा अमेरिका चुप्प लाग्ने। त्यही भनेको रसियाले युक्रेनमा हान्दा तिमीहरू आयौ, तिमीले सेना पठायौ, यहाँ तिमीले हात हतियार दियो भनेदेखि फेरि इरानमा पनि म त्यही गर्छु भनेर भनेको र त्यसैले गर्दा अमेरिकाले युक्रेनलाई छोडेको। यता अब चाइनासँग सहमति के भयो भनेदेखि ताइवानमा अमेरिका केही नबोल्ने, ताइवानलाई चुट्न दिने र यतापट्टि इरानमा अब चाइना केही नबोल्ने। जुन हिसाबले डोनाल्ड ट्रम्प ताइवानको कुरा गर्दैछन् यो सहमति भएको देखिन्छ र यही वार्ताको परिणाम अहिले देख्न पाइँदैछ। डोनाल्ड ट्रम्पले खुलेआम धम्की दिँदैछन् इरानलाई। योभन्दा पहिले पनि एकचोटि भनेका थिए, त्यसपछि यो विश्वबाट एकदमै धेरै विरोध आएको थियो, चाइनाबाट पनि आएको थियो, रसियाबाट पनि आएको थियो, रिस्ट्रेन गर, यस्तो गर्नु हुँदैन भनेर भनेका थिए। अहिले फेरि त्यही धम्की दिएका छन् डोनाल्ड ट्रम्पले इरानलाई। अब सकिस् या त झुकेर आइज या सिद्धिन तयार होस् भनेर भनेको छ। दुई तिनवटा कुराहरू आएका थिए दुई तिन दिन पहिले। अमेरिकाले दुई तिन दिन पहिले केही सच्याएका शर्तहरू इरानमा पठाएको भन्ने कुरा आएको थियो। युरेनियम जुन प्रशोधित छ त्यो सबै हामीलाई देऊ, एउटा युरेनियम त्यो प्रशोधन गर्ने फेसिलिटी हामी चलाउन दिन्छौँ, तर युरेनियम इनरिचमेन्ट 3% सम्म मात्र गर्न दिन्छौँ। तिम्रा जुन फ्रिज भएका एसेटहरू छन्, सम्पत्तिहरू छन्, त्यसलाई पनि अलिअलि गर्दै खोलौँला भनेर अमेरिकाले इरानलाई प्रस्ताव गरेको भन्ने कुरा आएको थियो। त्यो प्रस्तावलाई इरानले सिधै ठाडै इन्कार गरिदियो। उसले युरेनियम दिँदैनौँ, स्ट्रेट अफ हर्मुज मेरो कब्जामा हुन्छ, हामी यो युरेनियम बनाउने जो प्लान्टहरू छन् तिनीहरू पनि बन्द गर्दैनौँ भनेर इरानले भनेको भन्ने खबर छ। र यो इरानले गर्नै पर्छ, यो इरानको बाध्यता हो। इरानले यदि युरेनियम दियो, मैले पहिलेदेखि नै भन्दै आएको छु, इरानले जुन दिन आफ्नो युरेनियम दिन्छ र जुन दिन युरेनियम यो प्रशोधन गर्ने केन्द्रहरू बन्द गर्छ त्यो दिन इरानको अहिलेको जुन रिजिम छ त्यो सक्यो। त्यसपछि कुनै न कुनै सरकार आउला त्यहाँ, तर त्यो शक्तिशाली सरकार हुने छैन। त्यसले फेरि अमेरिकाले जे भन्यो त्यही मान्नुपर्नेछ। अहिलेको हतियार भनेको त्यही युरेनियम हो र स्ट्रेट अफ हर्मुजमा जुन कब्जा गरेको छ इरानले त्यही उसको हतियार हो, त्यसले मात्र रिजिमलाई जोगाएर राखेको छ। यदि त्यो दिदियो उसले भनेदेखि त्यसपछि त्यहाँको रिजिम सकियो र त्यो दिन सक्ने अवस्थामा इरान छैन। उसले आफूलाई बचाउन पनि त्यो दिँदैन। र अमेरिकाको पनि रेड लाइन त्यही हो। अमेरिका त्यहाँ युरेनियम लिनै भनेर आएको हो। अब अमेरिकाले युरेनियम पाएन भनेदेखि ऊ पनि पछाडि हट्ने अवस्थामा छैन। दुइटैको रेड लाइन एउटै भयो, ऊ युरेनियम नदिने, योलाई युरेनियम चाहियो। किनकि यदि युरेनियम नलिएर डोनाल्ड ट्रम्प त्यहाँबाट फर्के अथवा युरेनियमसँगको डिल केही भएन भनेदेखि डोनाल्ड ट्रम्प पनि सकियो। त्यसपछि डोनाल्ड ट्रम्पको रिजिम चेन्ज हुन्छ। यत्रो पैसा खर्च गरेर यत्रा मान्छे मारेर हातमा शून्य लिएर डोनाल्ड ट्रम्प फर्किने अवस्थामा छैनन्। त्यसैले दुवै थरी रिजिमहरू, यतापट्टि इरानी रिजिम र उतापट्टि डोनाल्ड ट्रम्पको जुन राजनीतिक करियर छ यो यही युरेनियममा अड्केको छ। त्यसैले गर्दा यो युद्ध एस्कलेट हुने सम्भावना एकदम बढेर गएको छ। यसैको परिणाम हो हिजो युएईमा जुन 3वटा ड्रोन आक्रमण भए त्यो पश्चिमतिर आएका भनेका ड्रोनहरू इराकबाट या यमनबाट आएको हुन सक्ने अनुमान छ। आफ्नो मिलिसियाहरूलाई इरानले एक्टिभेट गर्यो भन्ने कुरा छ। इरानले प्रिएम्प्टिभ स्ट्राइक, म यस्तो गर्न सक्छु है, खबरदार म माथि आक्रमण नगर्नु, तिम्रा न्युक्लियर पावर प्लान्टहरू, तिम्रा पानी प्रशोधन गर्ने केन्द्रहरू सबै मेरो नजरमा छन्, विचार गर्नु म माथि आक्रमण गर्नुभन्दा पहिले भनेर धम्की दिनका लागि आफ्ना प्रक्सीहरूलाई एक्टिभेट गरेको हुन सक्ने अनुमान सुरक्षाविदहरूले लगाएका छन्। र जुन अमेरिकी सेनाका जहाजहरू उडेर यहाँबाट युरोपतिर गए, अमेरिकी सेनाका जुन क्रिटिकल एसेटहरू हुन्छन् जसमा पहिले हानेर धेरै राडार साडार ध्वस्त गरिदियो यता इरानले, त्यसैले गर्दा आफ्ना सेनाहरू र आफ्ना जुन क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू तिनीहरूलाई चाहिँ गल्फका देशहरूबाट उसले मुभ गरेर युरोपतिर लगेको हुनसक्छ। यहाँ आफ्ना बेसहरू खाली गरेर आफ्ना सेनाहरूलाई सुरक्षित गर्नका लागि र आफ्ना जुन एकदमै महत्त्वपूर्ण एसेटहरू छन् तिनीहरूलाई यहाँबाट मुभ गरेर अर्कै युरोपका बेसहरूमा उसले लगेको हुनसक्छ। योले यस्तै देखाउँछ, नत्र 12-13 जहाजहरू एकैपटक उडेर यहाँबाट जानु ट्रम्पले धम्की दिनुको कुनै अर्थ बन्दैन। अब सबभन्दा धेरै आक्रमण युएई र बहराइनतिर हुने देखिन्छ र युद्ध अब एस्कलेट हुने अवस्थामा पुगिसक्यो र ट्रम्पले अब दुईवटा कुरा गर्न सक्छन्। एउटा जुन उनले पहिले भनेका थिए पावर प्लान्ट, पानी सानी सबै कुराहरू जुन पनि एउटा क्रिटिकल इन्फ्रास्ट्रक्चर छ इरानको त्यो एकैपटकमा ध्वस्त गरिदिन सक्छन्, लजा भनेर सबै सिद्धाइदिन सक्छन्, जसले घुँडा टेक्न बाध्य होस् इरानी रिजिम। अर्को कुरो ट्याक्टिकल न्युक्लियर वेपन प्रयोग हुन सक्छ। अब यो अन्तिम समय हो, हानिदिन सक्छन्, तर त्यसको सम्भावना एकदमै कम छ, किनकि न्युक्लियर वारफेयर यदि भयो भनेदेखि समस्या हुनसक्छ, अरू देश पनि आइदिन सक्छन्। जसरी हिजो मस्कोमा युक्रेनले पहिलोपटक ड्रोनले आक्रमण गर्यो, अहिलेसम्म किभमा युक्रेनमा हान्थ्यो रसियाले, आज एउटा खबर आउँदैछ युक्रेन मस्कोमा पुग्यो भन्ने खबर आउँदैछ र एकदमै प्रेसरमा छ उता रसिया पनि, उसले पनि न्युक्लियर वेपन प्रयोग गरिदिन सक्छ। त्यसैले गर्दा अमेरिका सायद त्यो नगर्ला, रिस्ट्रेन गर्ला, न्युक्लियर वेपन प्रयोग नगर्ला, तर इरानमा भएका जुन क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू छन् त्यो ध्वस्त गरिदिन सक्छ। यदि त्यस्तो भयो भनेदेखि इरानले पनि आफू फेरि मर्ने बेलामा रिजिम जोगाउनका लागि यी जो पनि यस्ता तानाशाहहरू हुन्छन्, इरान होस् या डोनाल्ड ट्रम्प होस् या नर्थ कोरिया होस्, उनीहरू आफ्नो जोगिनका लागि मानवता सकियोस् भन्नेमा पुग्छन् त्यसपछि।
र इरानले पनि त्यही गर्नेछ, अन्धाधुन्द युएईमाथि हान्नेछ, जुन सबभन्दा नजिक छ, सबभन्दा बढी क्षति जहाँ पुगाउन सकिन्छ त्यहीँ हान्नेछ उसले। इजरायलसम्म पनि हान्न सक्छ, तर इजरायलमा डिफेन्स सिस्टम एकदमै राम्रो भएको हुनाले इजरायलमा धेरै क्षति गर्न नसक्ने हुनाले उसले जहाँ क्षति गर्न सक्छ त्यहीँ हान्छ। र इजरायलको जुन मसरुम क्लाउडको कुरा आउँदैछ, त्यो मसरुम क्लाउड इजरायलको एउटा तोमर भन्ने हतियार बनाउने कम्पनी छ, त्यसले एउटा नयाँ मिसाइल परीक्षण गरेको, एकदमै शक्तिशाली मिसाइल परीक्षण गरेको भन्ने खबर आउँदैछ। र यो सबै तयारी अहिलेसम्म हात हतियार जम्मा गर्न, उता इजरायलले पनि आफूलाई तयार गर्नका लागि अमेरिकाको चाइनाको भ्रमण, यो सारा कुराहरू सेटिङ मिलाउनु हुँदैछ र इरानमाथि अब अन्तिम आक्रमण हुन सक्छ। यो एउटा कुराले मात्र रोक्न सक्छ, इरानले घुँडा टेक्यो र इरानले त्यो जो जो युरेनियम सिरेनियम दिने कुरा गर्यो भनेदेखि युद्ध रोकिन सक्छ, नत्र अब यो गल्फको स्थिति भयावह हुने देखिन्छ। युएई र बहराइनतिर रहने नेपाली दाजुभाइहरू, तपाईँहरू एकदमै सतर्क र सुरक्षित रहनुहोला। Thank you very much. I'll see in the next video.